असारे गीत अहिलेसम्म पनि याद आउँछ। तर आज त्यही बानेश्वर अब हेर्नुहोस् आज कस्तो भइसक्यो, एउटा बाटो काट्न पनि गाह्रो छ।
हो
अनि मलाई त साह्रै अनि विरक्त पनि लाएर आएर बस्न
हो दाइ, सेतो कालो सेतो कालो सेतो कालो बनाएको छ, त्यहीँबाट मात्र हिँड्नुपर्छ, अन्यथाबाट हान्यो भने ड्याङ्ग ठोकिन्छ।
हिँड्नुपर्छ। कैयौँ आफ्नै आँखाले यो बाटोमा चाहिँ एक्सिडेन्ट भएर कैयौँको खन्ती खलास भए पनि देखियो। त्यसले गर्दाखेरि आज त्यही बानेश्वर आज कस्तो भइसक्यो।
हात्ती बन रमाइलो छ दाइ।
हात्तीवनमा धेरै रमाइलो छ। म हात्तीवनको सेतीपाखा भन्ने डाँडामा बस्छु, जहाँ मोटरको आगमन पनि त्यति छैन। बिहान मर्निङ वाक पनि जान रमाइलो छ। अनि जो सानोतिनो एउटा झुपडी किनेर बसिरहेको छु।
अर्को कुरा गरौँ दाइ, अमेरिका के छोरीले बिहा गरिन्?
हजुर, छोरीले बिहा गरिन्, एकजनाले खैरीसँग बिहा गरिन्, अरूहरूको बिहा छैन, अरू त बिहा भएको छैन।
खैरेसँगै गरिन्? ए अर्कै थाहा छैन।
नाति पनि छ मेरो, 19 महिनाको नाति भइसक्यो।
ए हो र, हजुरबाउ भइसक्नु भारत छ ल है दाइ, गुड गरम, बधाई छ बधाई छ।
हजुर, भइसक्यो। गुरु धन्यवाद, धन्यवाद। हजुर हजुर।
अनि के भन्छ नातिले? नेपाली त बुझ्दैन होला।
अब एउटै मात्र शब्द भन्छ, बु वा भन्छ, वा बु, अनि एकछिन रोकेर नि वा भन्छ, बुवा भन्छ।
बुवा भन्छ कठै। अनि नेपाली सिकाउनु भएन?
अब खै अब उसको बाउ खैरे हो है, अमेरिकन हो। अब छोरी पनि, छोरीलाई त गाली गरिरहन्छु उसलाई नेपाली सिकाऊ भनेर। म हुँदा त उसलाई नेपालीमा मात्रै बोल्थेँ, पछि बुझ्न पनि थालिसकेको थियो।
ए
अब त म 2 महिना भइसक्यो आएको, फेरि जाँदैछु, फेरि सिकाउँला।
त्यही त, गर्मीमा नगइकन कहाँ हुन्छ र होइन दाइ?
त्यही त, हजुर, त्यही त
समुद्र छेउमा गएर चट्ट लाएर हाम्रो ओम दाइ यसरी बसेर होइन यसो यसो होला नि होइन दाइ?
हुन्छ नि। ऊ त 50 वर्ष लागेपछि बल्ल बिहा गर्छन्। अब अझ खैरेहरूले हाम्रो त त्यही गर्दैनन् भन्नुहोस् न, कस्तो गर्यो। हाम्रो त एउटा कहावत पो हो त, उमर बचपन दिल बचपन, मन त बचपन हुन्छ हुन्छ। हेर्नुहोस् है, जसको पनि 70-80 वर्ष पुगे पनि 90 वर्ष पुगेको पनि मान्छेको मन त बचपनै हुन्छ नि।
सबको हुन्छ। समुद्र छेउमा लुगै नलाइकन हिँडिरहेको हुन्छन् भाइ।
त्यस्तो त होइन। अब हुन्छ त्यहाँ nude beach, half nude beach, अब त्यस्तो त भइहाल्छ। अब यहाँ जस्तो त होइन त्यहाँ होइन।
ए दाइ, तपाईँ त्यस्ता जाँदा त कालो चस्मा लाउनुहुन्छ होला है, तपाईँले कता हेरे अरूले नथाहा पाउने, आफूले चाहिँ हेरे हेरे जस्तो गर्ने होला।
अब कालो चस्मा घाममा लाउने त स्वाभाविकै हो, परिहाल्यो, अवश्य पनि पऱ्यो होइन।
लाउनै पर्यो होइन दाइ? त्यसमाथि विचित्रको कुरो त्यही देख्न पाइन्छ। सबसे विचित्र त मलाई त्यो लाग्यो दाइ, हामीले यहाँ लाउने नाकको फुली होइन, तिनले त पेटा लाउँदो रहेछन् भने।
फेसन हो अब आँखामा, अब यो खै के हो त्यो, म त अब यो फेसन हो त सबैले त होइन होइन।
अँ भने
अब न्यु जेनेरेसनहरूमा लाउँछ।
हो कि?
अब अझ ट्याटो गर्ने त्यो अहिले त जहाँ त्यहीँ टटु अमेरिकामा त्यो
अँ चाहिने ठाउँमा नि गरेका छन्, नचाहिने ठाउँमा नि गरेका छन्, हेर्न मिल्नेसम्म त ठिकै हो।
नचाहिने ठाउँमा पनि गरेको छ, पेटमा ढाडमा, त्यही त। अब त्योभन्दा बढी त अब हुँदैन। अब त्यही हो,
त्यस्तो बेला सिधै हेर्नुभन्दा कालो चस्मा लाएर हेर्नु नै जाति होइन त दाइ?
जाते जाति नै हो। अब के भन्नु त। अब चस्मा कालो त्यसै पनि घाममा स्यान्डी बालुवाको त्यो आँखामा डाइरेक्ट टक आउँछ होइन, त्यसले गर्दा कालो चस्मा त्यो पनि एउटा फाइदा। अर्को कुरो अब दायाँ बायाँ अब सबैले अब रमाइलो गरेको रमाइलो देखिहालिन्छ त्यो त।
बुझेँ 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 दाइ,
अब आँखा भएपछि त चिम्म गरेर बस्नु त भएन, हेर्नु त पाइहाल्यो।
आनन्द आउने होला दाइ, सन्चो हुन्छ होला आँखालाई।
त्यही सन्चो हुन्छ। अनि त्यहाँबाट त्यो सन्चो अति नै सन्चो भएपछि निकाल्यो भने सेतो लाउने त्यहाँबाट होइन।
ए तर बिर्सिनु भएन, उमर 55 दिल 55, यही कुरा दाइ अर्को छुट्टी लिउँ।
अब हजुर, दिल बचपन, हजुर, लिउँ, हवस्,
ल ठिक छ। आज हामीसँग हुनुहुन्छ उमर 55 दिल बचपन भने ओम विक्रम विष्ट। उहाँसँग कुराकानी अझ कन्टिन्यू गर्छौँ होइन, तर अहिले भने अर्को छुट्टी। ब्रेकपछि फेरि नै स्वागत छ। अब फाइनल कुराकानी गरौँ है दाइ।
हजुर,
दाइ जस्तो सुकै जोक गरे नि होइन, सिरियस कुरो के छ भनेदेखि होइन, तपाईँले अमेरिकामा गएर पशुपति बनाउने भनेर पैसा गर्नुभयो अरे होइन,
फन्ड रेज हो। कार्यक्रम त मेरो 16वटा कन्सर्ट भयो अमेरिकाको हरेक ठाउँमा, र त्यसबाहेक क्यानाडाको भ्यान्कोभरमा पनि भयो। तर क्यालिफोर्नियामा चाहिँ पशुपतिनाथ मन्दिरको लागि चाहिँ एउटा ठुलो काम भयो त्यहाँबाट। किन भन्दाखेरि पशुपतिनाथको मन्दिर बनाउनुको लागि
कति पैसा आयो दाइ?
$1 लाख त त्यही बेलामा हो।
तर दाइ राम्रो गर्छु भन्दा भन्दै नराम्रो काम गर्नु हो नि त, काम बिगारेर आउनु भएको छ दाइ तपाईँले।
किन किन नि?
नेपाली एक त फर्किन्नन्, कमसेकम कसैले यसो बाचा बन्धन गरे भए, भाकल गरे भए पशुपतिलाई भेट्न भए नि नेपाल आउँथे।
हजुर हजुर,
त्यही पशुपति नै अमेरिका भएपछि किन आउँछन् र? अब
आउँछन् होला अवश्य पनि। त्यही पनि अब त्यो एउटा ठुलो कुरो हो नि हिन्दू धर्मको धर्मावलम्बीहरूको लागि। त्यसमा पशुपतिनाथको मन्दिर प्लस बुद्धको मन्दिर पनि त्यसमा एड गरिने भएको छ।
धर्मनिरपेक्ष।
धर्म सबैको धर्म आफ्नो आफूलाई प्यारो छ र सबैको धर्मलाई हामीले चाहिँ रेस्पेक्ट आदर गर्नुपर्छ।
अब हाम्रो एउटा सानो सेक्सन छ भने भाग भाग त्यो भने तपाईँलाई म झटपट प्रश्न सोध्छु, तपाईँले मलाई चटपट जवाब दिनुपर्छ।
हजुर भन्नु, के भन्नुभयो? ए ए ए ल ल भन्नुहोस्।
रेडी?
रेडी। पहिला त भन्नुभएको छ नि, फेरि मेरो चाहिँ बिग्रियो भने चाहिँ सरी है। ल
ठिकै छ है। सोधौँ?
भन्नुहोस्।
1 2 3।
ल
तपाईँ के गायक हो?
अब मलाई त पप गायक भन्छन्, त्यस कारण म पप गायक हो।
कुन पाप चाहिँ ठिक, ऱ्याप गर्या कि रेप नगर्या?
अब सबभन्दा राम्रो त ऱ्याप नगरेको पप राम्रो होला जस्तो लाग्छ मलाई।
तर तपाईँको नयाँ चक्काको एउटा गीता हो कि दुईटा गीता हो, रेप गर्न लाउनु भएको छ नि,
त्यसलाई रेप गरेको भन्दैन, त्यसलाई हिपहप भन्छ त्यसलाई होइन।
हिपहप
डिमान्ड अनुसारको एउटा गीत चाहिँ त्यसमा बाह्रबिसी बजारैमा
यो गर्न लाउनु भएको छ है।
यो के के भएको छ त्यसमा होइन। हजुर
त्यो किन आफूले किन नगर्नु भयो? बुढेसकालमा रेप गरे सुहाउन्न भनेर हो कि उमेरले साथ नदिएर हो रेप गर्नलाई?
अब अलि ऱ्यापर्सहरू होइन, मलाई त्यो रेप गर्न अलिकति मन पर्दैन।
अमेरिकाको होइन के बढी मन पर्यो, बाटोघाटो र हावापानी के चाहिँ छोटो छोटो लुगाला तरुनी?
बाटोघाटो र हावापानी।
कताका ठिटीहरू बढी सेउसी लाउँछ तपाईँलाई, नेपालका कि अमेरिकाका?
अब अमेरिकामा गए पनि त्यही नेपाली नै मनपर्छ, अब नेपालमा आए पनि नेपाली नै मनपर्छ।
अहिले होइन अमेरिकाको राष्ट्रपति को हुनुहुन्छ?
Barack Obama. हजुर हजुर।
ए थाहा रहेछ है। नेपालको चाहिँ को हुनुहुन्छ दाइ?
माधव कुमार नेपालजी।
उहाँ प्रधानमन्त्री हो दाइ।
के त राष्ट्रपति भन्नुभयो?
हो।
अब राष्ट्रपति त हाम्रो।